वर्षभन्दा बढी पछि म यहाँ गण्डकी ट्राउट फार्ममा आइपुगेको छु। बिहान लक्ष्मीजीसँग कुरा गरेँ पोखराबाट र आइपुगेँ। अब हेरौँ यहाँ के के छ, त्यो सबै यहाँलाई फेरि देखाउँछु। गण्डकी ट्राउट फार्म हाउसमा आइपुगेँ एक वर्ष पछि। नमस्ते लक्ष्मीजी।
हजुर, नमस्कार।
नमस्ते अमृतजी, आरामै हुनुहुन्छ?
हजुर, आराम।
आइपुगेँ है एक वर्षपछि।
हजुर, ल ल ल, Welcome, welcome.
यो समय कसरी कटाउनु भयो तपाईँहरूले लकडाउन? बस्नुहोस् न अमृतजी।
ए, लकडाउन त
मेन्टेनेन्स गरेँ हामी।
यो सबै मेन्टेन यो
अनि कति कति भयो खोल्नु भएको फेरि पुनः?
यो पुनः खोलेको त दसैँ पछि।
दसैँपछि मात्रै है? निकै महिना बन्द गर्नुभयो, 6 महिना गाह्रो भयो। अनि तपाईँको स्टाफहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ कि फेरि नयाँ स्टाफहरू?
होइन, उहाँहरू हो, आधी चाहिँ आजै फर्किया छैन।
तर दसैँको यो लकडाउनको उपलब्धि त सुभाषको बिहे भयो नि त फेरि।
त्यो चाहिँ भयो। हजुर हजुर
पार्टीमा सरलाई पनि बोलाउने भनेको।
अघि बिहान मात्रै लक्ष्मीजीसँग कुरा गरेको थिएँ कि मैले, अनि त्यसपछि आउन रहर लाएर हामीहरू त सबै आयौँ यहाँ है।
हजुर।
अब तपाईँले मलाई तपाईँहरूको यो फार्म बारेमा अनि किचनहरू सबै देखाउनु पर्ने भयो एक्चुली।
विश्व।
ए
हाम्रो दर्शकहरूलाई पनि जानकारी दिउँ न।
हजुर हजुर
गण्डकी ट्राउट फार्म अरू ट्राउट फार्मभन्दा के फरक छ, के भिन्नता छ भन्ने कुरा देखाउँ है त।
ल हुन्छ।
आउनुहोस्। अहिले लक्ष्मीजी, यसरी उहाँहरू आउनु भएको छ नि गेस्टहरू, यो पोखराबाट मात्रै आउनुहुन्छ कि उहाँहरू नेपालको विभिन्न ठाउँबाट आउनुहुन्छ?
हजुर हजुर हजुर। होइन, विभिन्न ठाउँबाट। यो जब जुन जति मान्छे पोखरामा भिजिट गर्न आउँछ नि, उहाँहरूले फेरि एकचोटि हाम्रो गण्डकी रेनबो ट्राउटलाई।
हजुर। अनि के फरक छ तपाईँको फार्म र अरू फार्ममा?
फरक के छ भनेदेखि यहाँ विशेष गरेर माछाहरूमा चोइस, यो फ्रेस फिस अनि यो farm to table, त्यो Farm to table.
Farm to table.
अनि यो माछा फेरि कस्तो हो भने कार्निभोरसमा पर्छ।
हजुर।
यो के अरे खानालाई पनि स्वादिष्ट छ। माछाको विशेष गरेर हाम्रो गण्डकी रेनबो ट्राउटमा माछाकै मात्रै परिकारहरू 10-12वटा परिकार पाक्छ।
यो ट्राउट फार्ममा?
हजुर हजुर।
अनि यो माछा पालनमा त एकदम गाह्रो छ भन्छ नि त।
गाह्रो त अब काम त्यो गर्दै गएपछि त्यो कामले काम सिकाउँछ। त्यति सुरुमा अलिकति गाह्रै भयो। अहिले त त्यही कामलाई निरन्तर अब 365 दिन त्यो सबै सधैँ त्यही काम गर्नु परेपछि त सजिलो हुन्छ।
है। अहिले तपाईँले मलाई फार्म देखाउनुहुन्छ होइन?
हुन्छ हुन्छ।
अहिले हामी कहाँ छौँ यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ गण्डकी फार्मबाट यस्तो खानाहरू पनि सर्भ हुन्छ यहाँ होइन।
हजुर हजुर
म रेस्टुरेन्टभित्र छु, रेस्टुरेन्ट चाहिँ यहाँलाई देखाउन चाहन्छु है।
हजुर
यहाँ भित्र पनि बस्ने ठाउँ रहेछ र यसरी बाहिर पनि बस्ने व्यवस्था गरिएको छ है।
हजुर हजुर।
जम्मा कति रोपनी जग्गामा फैलिएको छ यो?
जग्गा अहिले 59 रोपनी, अरू पनि थप हुँदैछ।
59। तपाईँ ओनर,
हजुर, हामी दुई भाइ,
आँट गर्नुभयो नि तपाईँहरू।
हजुर, अमृत र म।
अमृतजी तपाईँ पनि ओनर। अनि कसरी आँट गर्नुभयो? मान्छेले त आँट गर्दैन त यस्तो ठाउँमा आएर। कहाँ जङ्गलको बिचमा छ, डाँडा पखेराको बिचमा छ होइन। कसरी आयो यो सोच?
यो सोच चाहिँ म पहिला इन्डियामा गएर रिटायर भएर म जापान गएँ।
तपाईँ जापानमा बस्नुभएको हुनाले तपाईँले बुझ्नु भएको छ। हजुर।
दाईको परिवार लन्डनमा थियो, म जापानमा थिएँ।
आखिर विदेशमा नबसिकन स्वदेशमा बसेर हुँदो रहेछ नि त।
दाइले के भन्नुभयो भने, मैले त्यहाँ एउटा रेस्टुरेन्ट खोल्ने सोच गरेको थिएँ। दाइले के भन्नुभयो, होइन यो भनेको डेभलप भइसकेको कन्ट्री हो, 1 करोड रुपियाँ नभइकन केही पनि गर्न सकिन्न। हामीले करोड रुपियाँ आफ्नै देशमा लगानी गर्ने हो भने पैसाको साथसाथ नाम पनि आउँछ भनेर दाइले भन्नुभयो। के गर्ने त नि भन्दाखेरि ट्राउट माछा नेपालमा छ, काठमाडौँतिर छ, तर हाम्रो पोखरा कास्की गण्डकीमै छैन भनेपछि हामीले चाहिँ आएर चाहिँ दुईवटा पोखरी।
अहिले म त्यो अहिले पोखरी तपाईँ मलाई देखाइदिनु होला होइन।
लक्ष्मीजी र अमृतजीसँग उहाँहरूको यो
एकछिन किचनतिर ट्राउट फार्मको यसो अवलोकन गर्दैछु। उहाँहरूले अघि पनि भन्नुभयो नि, विदेशमा बसेर भन्दा बरु नेपालमै किन नगर्ने, त्यो पनि अहिले आएर पोखरामा किन काम सुरु नगर्ने भन्ने जुन सोच उहाँले राख्नुभयो त्यो एकदम सही छ। किन हरेक नेपालीले विदेशमै बसेर गर्नुपर्छ भन्ने जुन सोच राख्नु भएको छ, त्यो सोचबाट हामी एकदम टाढो हुनु सक्नुपर्छ। टाढो भएर खास थट प्रोसेसलाई मात्रै हामी पोजिटिभली काम गर्नु सक्छौँ है भन्यो भनेदेखिलाई डेफिनेटली हुन्छ भन्ने एउटा एक्जाम्पल उहाँ हुनुहुन्छ अमृत लक्ष्मीजी।
यो हामीले नेचुरल, नेपालमा यस्तो थिएन चाहिँ, नेचुरल तरिकासँग।
यो नेचुरल तरिका है।
जो कि सबै किसानले चाहिँ यस्तो सिमेन्टेड गर्न सक्दैन भनेर हामीले ट्रायलको लागि राखेर सक्सेस भएर यसरी राखेको।
तपाईँ देख्न सक्नुहुन्छ माछाहरू ट्रायल बेसेर नेचुरल एकदम। पानीको फ्लो, तर करेन्टको अगेन्स्टमा जाँदो रहेछ है माछा।
जहाँबाट पानी आयो त्यतिखेर।
गण्डकी ट्राउट फार्ममा तपाईँले माछा देख्न सक्नुहुन्छ, तर मैले सुनेको यो माछाहरू असाध्यै सेन्सिटिभ हुन्छ अरे, आवाजले पनि मर्छ, पानीमा कसैले हातहरू हालिदियो भने पनि मर्छ अरे, होइन र? कि कसो यो?
एकदमै।
यो माछाको यो बिउहरू चाहिँ कहाँबाट ल्याउनु भएको खास?
यो त हाम्रै यहीँ पनि हेचरी छ हाम्रो।
तपाईँको ह्याचरी छ यहाँ?
हजुर, यहाँभन्दा 1 किलोमिटर माथि। अफ सिजनमा हामीले यो अमेरिकाको वासिङटन अनि यो डेनमार्कको
हजुर।
साउथ अफ्रिका।
एउटा अक्वासर्च भन्ने कम्पनीबाट।
त्यहाँबाट मगाउनुहुन्छ?
अन्डा मात्रै त्यो।
यहाँ अन्डा ल्याउनु त गाह्रो हुन्छ होला नि एकदमै।
यो नेचुरल खोले साग भन्छ चाहिँ यो।
खोले साग भने अघि भर्खर खुवाउनु भएको थियो तपाईँले है यो। टोटली अर्ग्यानिक हो।
हजुर, सबै।
तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरूको एरिया नै ठुलो छ, त्यो एन्ट्रेन्स त्यहाँ हो, अनि पार्किङ एरिया यता छ, त्यो पार्किङ हो।
हजुरले याद गरेको गरेन। त्यो सब पार्किङ हो। त्यो फिसिङ स्पट हो त्यो।
हजुर, फिसिङ स्पट?
हजुर।
हजुर, फिसिङ।
यति फिसिङ गर्नुलाई त्यहाँ छ।
फिसिङ गर्छ हजुर।
हजुर, ठुलो पोखरी गर्नुलाई फिसिङ।
ठुल्ठुलो माछाहरू।
यो ठाउँको नाम चाहिँ मुलखेत,
मुलखेत।
बुर्जुङ खोला।
बुर्जुङ खोला मुलखेत। देख्न सक्नुहुन्छ even during this lockdown period होइन, यो लकडाउनको समयमा पनि पर्यटक त नभनौँ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया चाहिँ प्रशस्त पाउनु भएको रहेछ है तपाईँहरूले। लक्ष्मीजी, राम्रो गर्दै जानुहोस्।
हो। हजुर।
मलाई त डर लाग्थ्यो, यहाँ भर्खर आइपुग्यौँ हामीहरू होइन, र सोच मान मिलाएर मैले फोन गरेको उहाँलाई लागेको छ।
हजुर।
सुभाषको नम्बर चाहिँ मैले हराएँ, तर तपाईँको नम्बर चाहिँ मैले बचाएँ।
ए हजुर।
अब अमृतजीको पनि नम्बर लिन्छु भयो।
हजुर।
यता अरू ट्राउट फार्म छैन अब? अरू त सुरु भयो क्यारे, अरू पनि
अरू पनि सुरु भएछ।
छ, चार पाँचवटा चाहिँ यही एरियामा छ। यो
कम्पिटिसन भएको राम्रै हो,
राम्रै हो। उत्पादन भयो भनेदेखि अब सबैले सर्वसुलभ खान पाउने त्यो हजुर।
राम्रो भयो नि त त्यो पनि। यहाँ चाहिँ माछा मार्नुहुन्छ, फिसिङ रड युज गरेर पाउने।
फिसिङ गरेर मात्रै निकाल्ने, लोकल फिसिङ गर्छ हामीले।
अनि थरी थरीको ट्राउट भन्नुहुन्छ, कति टाइपको ट्राउटहरू हुन्छ?
ट्राउट त दुई तिन थरीको हुन्छ होला, तर यहाँ चाहिँ rainbow trout,
नेपालमा त्यही
rainbow,
ब्राउन ट्राउट यस्ताहरू हुन्छ।
सिल्भर।
नेपालमा चाहिँ रेनबो ट्राउट।
Rainbow trout. अनि यो चाहिँ हाँस पालन,
हजुर, लोकल।
हाँस पालनको लागि है।
त्यो चाहिँ फेरि लोकल कुखुराको लागि।
हजुर, यो चाहिँ लोकल कुखुराको लागि। अब तपाईँ रिजोर्ट जस्तो चाहिँ कहिले तयार गर्दै हुनुहुन्छ तपाईँहरूले
अब नेक्स्ट इयर त होला नि सर।
है?
नेक्स्ट इयर होला। हामी यो नगरपालिकासँग हामी थप 30 रोपनी जति जग्गा र एराउन्ड हामीसँग 82 रोपनी जति जग्गा हुन्छ होला। त्यति भएपछि रिसोर्ट भयो अनि यो वाटर फन्ड यो
यो ल्यान्ड तपाईँहरूको पर्सनल हो कि तपाईँले
पर्सनल होइन, हामीसँग पर्सनल 15-20 रोपनी मात्रै छ।
जति पनि घर बनेकोहरू पुरा आफ्नै पर्छ।
यो बाँकी चाहिँ यो सबै गभर्मेन्टको लिजमा लिएको।
लिजमा लिनुभएको? त्यो धेरै राम्रो हो नि त।
हजुर
सबभन्दा खुसीको कुरो त जय चन्द्र सूर्य छ त्यहाँ हाम्रो झन्डा है।
हजुर हजुर
अघि लक्ष्मीजीले पनि मलाई जय चन्द्र सूर्य भने म खुसी भएँ कि।
हजुर।
यो अक्सिजन फ्लोको लागि
यो अक्सिजन फ्लोको लागि, माछाको निम्ति अक्सिजन एकदमै आवश्यक पर्छ। अक्सिजन फ्लोको निम्ति उहाँले पानीलाई यसरी त्यो रेनबो ट्राउटको, अनि यो चाहिँ पुल बच्चाहरूको लागि
माछा ट्राउट
अहिले चाहिँ यो कोभिडले गर्दाखेरि युजमा आएको छैन।
छैन, नत्र युजमा आउँछ। यहाँ
हजुर हजुर।
देख्नु सक्नु,
अब यो चन्द्र सूर्य राम्रो देखेछ।
असाध्यै राम्रो देखिएको छ चन्द्र सूर्य।
हजुर।
अहिले म यहाँ यो ट्याङ्क भन्छ क्यारे होइन यसलाई,
रेसवे।
हजुर?
रेसवे भन्छ।
रेसवे। रेसवे भन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, you can see these are all trouts. यसरी उहाँहरूले राख्नुहुन्छ। लास्ट टाइम आउँदाखेरि पानी थिएन यहाँ। तपाईँको ह्याचरी कतातिर पो थियो त? यता थियो।
अहिले माथि छ अरे।
अहिले यहाँ छैन, त्यहाँ थियो ह्याचरी। अहिले ह्याचरी
माथि निस्किएपछि सानो सानो खाएपछि हामी फेरि यहाँ।
हो र? यो चाहिँ बच्चाहरू।
रेसवे नम्बर भयो एउटा, अनि यसको क्षेत्रफल पनि राखिएको छ।
कति एरिया छ?
यो आर भनेको रेसवे, बाइस भनेको 222 भनेको 22 नम्बर।
नम्बर?
एरिया कति छ भन्दा?
25.5 square Metre.
square metre. प्राविधिकको हिसाबले चाहिँ 1 स्क्वायर मिटरमा कति राख्ने भन्ने कुराहरू।
कति अट्छ 1 स्क्वायर मिटरमा?
हाम्रो प्राविधिक हुनुहुन्छ कि उहाँलाई नै।
नमस्ते, तपाईँको नाम चाहिँ?
नाम मुरली प्रसाद थपलिया।
तपाईँले हेर्नुहुन्छ सबै यहाँ?
हजुर।
यो माछा यो तपाईँको एउटा 1 स्क्वायर फिटमा कतिवटा हुन्छ?
यसमा कस्तो छ भन्दाखेरि माउ राख्ने हो कि यो ग्रोवर फिस राख्ने हो त्यसमा भर पर्छ।
माउको भनिदिनुहोस् न।
माउ चाहिँ पर स्क्वायर मिटर 5 केजी मात्रै स्टक गर्नुपर्छ।
5 केजी।
हजुर। अनि चाहिँ पानीमा अक्सिजनको मात्रा पर्याप्त छ र ह्युज एमाउन्टमा पानी भित्रिएको छ भने पर स्क्वायर मिटर चाहिँ 10 देखि 15 केजीसम्म पनि स्टक गर्न सकिन्छ।
अनि बच्चाहरू चाहिँ?
बच्चाहरू चाहिँ अब त्यो चाहिँ अलि धेरै नै, अब झन्डै 1 स्क्वायर मिटरमा हजुरको झन्डै 4000सम्म स्टक गर्न सकिन्छ।
साइज हेरेर।
हजुर, साइज हेरेर।
माथि हाम्रो लोगो जस्तो
Welcome to Gandaki Trout Farm, Kaski. पछाडि तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ रेस्टुरेन्ट एरिया हो, जहाँ बसेर मजासँग फ्रेस ट्राउट अनि लोकल चिकन, लोकल हाँस पनि है, हेरौँ न। अहिले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ लोकल कुखुरा पालन, ब्रोइलर होइन कि लोकल, यसरी नै वाइल्ड छोडेका हुन्छ। अनि यसलाई नै मान्छेहरूले, यो गिरिराज त होइन नि?
होइन, होइन, यो होइन।
गिरिराज होइन, लोकल कुखुरा नै हो यो है?
गिरिराज एउटा छ त्यहाँ। हो, यो पखेटा।
पखेटा हल्लाउनु चाहिँ गिरिराज हो, बाँकी चाहिँ लोकल है यो, नेपाली कुखुरा।
नेपाली कुखुरा।
भैँसी पनि रहेछ यहाँ तपाईँहरूको।
यो चिया कफीलाई फेरि दुध चाहियो।
राइट, तपाईँले यहाँ नै दुध गर्नुहुन्छ।
हजुर, हजुर।
त्यो अगाडि देखिरहनु भएको छ, त्यो चाहिँ दाना बनाउने घर हो। यो दाना भनेको हाम्रो माछाको लागि।
35 टन चाहिँ कलकत्ताबाट आएको छ।
हेर्ने, पहिला आओस्। यसरी लोकल कुखुरा पालन पनि गरेको छ गण्डकी ट्राउट फार्ममा। ट्राउटमा तपाईँहरू जानेकै हो कि अमृतजी? बिजनेस टेक्निक चाहिँ तपाईँहरूको मान्नै पर्ने हो। कस्तो
यहाँ आउनेले हामीले लोकल
माछा नखाने हो नि? यस।
त्यो माछा नखानेलाई त फेरि मान्छे यो फेरि अरू गिरिराज ब्रोइलर अब त्यो सिटीमै पाउँछ।
मासु चाहियो। हो।
यहाँसम्म आएपछि त अब यो अर्ग्यानिकै खानु पर्यो।
राइट।
हामीले चामल पनि पुरा यहीँको।
यहीँको।
यहीँको लोकल।
यो पहाडी चामल।
माछाको दाना यहाँ बनाइन्छ। यो सबै विदेशबाट र मटेरियल ल्याउनु पर्छ, इन्डियाबाट आउँछ। ओहो, यसको है भेरी स्ट्रङ स्मेल। यहाँ नै बनाउनुहुन्छ उहाँहरूले।
त्यो मिक्सचर हो, यहाँ मिक्स हुन्छ सबै किसिमको यहाँ।
यो चाहिँ मिक्सचर रहेछ।
यहाँ हालेपछि यसले तान्छ अनि पेलेट फिट
यहाँबाट चाहिँ पेलेटहरू निकाल्छ।
र हामीले क्रम्बल चाहिँ यसबाट गर्छौँ र ढुटो र दाना चाहिँ यहाँ छ। क्वालिटीको दाना।
त्यसो भने तपाईँलाई दानाको कुनै प्रब्लमै भएन, आफै बनाउनुहुन्छ है यहाँ?
फ्रेस फिस आफै बनाउँछ, फ्रेस दाना।
बोरामा कति हुन्छ?
यो
50 केजीको चाहिँ कति पर्छ?
1 केजीको 165 हो कि
अनि एकचोटि खुवाउनु भने कति किलो खुवाउनुहुन्छ तपाईँ?
त्यो माछाको क्वान्टिटी अनुसार खुवाइन्छ।
क्वान्टिटी अनुसार? प्राविधिकजीले भन्नुहोस् न कति कति चाहिँ युज गर्नुपर्छ?
ल,
हजुर, अब त्यसमा चाहिँ कम्तीमा 35% चाहिँ प्रोटिन हाल्ने भन्ने छ टेबल फिसको लागि होइन, माउको लागि चाहिँ अलिक 40%सम्म।
त्यो जुन तपाईँले माछालाई फिड गर्नुहुन्छ नि होइन, अब यहाँ नचलेको बेलामा जस्तै लकडाउनमा पनि त खुवाइरहनु पऱ्यो नि त, त्यो त सबै इन्भेस्टमेन्ट है, कताबाट असुली त हुनु पऱ्यो नि त्यो होइन?
हजुर, त्यो त्यति। त्यसमा चाहिँ अब ग्राहकहरू नआउनु भए पनि अब होम डेलिभरी दिएर पनि माछाहरूलाई चाहिँ बिक्री गरिन्छ।
गरिरहनु भएको छ है तपाईँहरूले। एउटा माछाको आयु कति हुन्छ?
अब एक्ज्याक्टली भन्न त सकिन्न, 7-8 वर्षसम्म बाँच्न सक्छ यो ट्राउट चाहिँ जस्तो लाग्छ होइन। अब किनभने अब वातावरण चाहिँ अलि उसलाई मिल्दो भयो भने यहाँ मिल्दो छ, तर अक्सिजनको अलिकति थोरै घटी छ यहाँ मूलको पानी।
यहाँ त मिल्दो छ हो। अब अक्सिजन बनाउने काम चाहिँ तपाईँले गरिरहनु भएको छ नि त।
अब हल्का हो, अलिक खर्चिलो छ, बढाउन त सकिन्छ, थोरै ग्रोथ गर्न सकिन्छ।
धेरै पैसा नबढाइदिनुहोस् है, थुप्रै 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 नेपालीहरू आएर खान सकोस् होइन।
हजुर, थोरै बढाउनु। हजुर हजुर,
एउटा भन्छ नि थोरै कमाएर धेरै कमाउनेहरू के। And they have like this little bridge across. अच्छा, गेस्टहरूलाई गेस्ट हाउस त रहेछ नि तपाईँको। यस्तै सबै है। यो विशेष हात धुने ठाउँ, प्रवेश निषेध छ तर म चाहिँ आउनु पाउँछु यहाँ होइन। किचन उहाँहरूको ठुलो किचन रहेछ यहाँ होइन। सेफ नमस्ते, आराम हुनुहुन्छ? मिठो खुवाउनु भयो तपाईँले। तपाईँको खाना पाउने चाहिँ नेपाली खाना विशेषता। तपाईँको नाम के पर्यो होला? अमृत मगर, अमृत गुरुङ, अमृत मगर। ल, यहाँबाट भर्खर पाकेको खानाहरू हामीले पनि खायौँ होइन। ल किचन यता असम, यहाँहरूले भोज गर्नुको निम्ति यहाँ आयो हुन्छ होइन।